पाइथनमा ओटिपी जेनेरेट गर्ने कोड बनाउन गइरहेका छौँ। सो सर्वप्रथम यसको लागि हामीले र्यान्डम भन्ने मेथड इम्पोर्ट गर्छौँ। सो अब र्यान्डम भन्ने मेथड इम्पोर्ट गरिसकेपछि एउटा फङ्सन क्रिएट गर्ने। सो यो फङ्सनको नाम म के राख्छु, जेनेरेट ओटिपी भनेर राख्छु, जेनेरेट अन्डरस्कोर ओटिपी। ल, सो यो भित्र अब एज अ प्यारामिटर म एउटा लेन्थ पास गर्छु। सो अब यसको डिफल्ट भ्याल्यु म 6 दिन्छु। 6 दियो भने के हुन्छ भन्दाखेरि हाम्रो 6 डिजिटको ओटिपी डिफल्ट जेनेरेट गर्ने भयो है। सो यसलाई हामी पछि मोडिफाई गरेर हामी 7 एज अ आर्गुमेन्ट जति पठायो त्यति डिजिटको ओटिपी जेनेरेट गर्ने हुन्छ। ल, यसै गरी अब एउटा भेरिएबल बनाउँछु डिजिट। यो भेरिएबलमा कुन कुन डिजिट युज गरेर ओटिपी बनाउने भन्छु। हामीलाई के के चाहियो, 0 देखि 9 सम्म। सो यसरी डिजिटहरू राख्नु पर्यो। अब ओटिपी अन्डरस्कोर लिस्टमा के गर्ने भन्दाखेरि ऱ्यान्डम हाम्रो के हो मोड्युल जुन छ यो भित्र चोइसेस भन्ने हुन्छ है, यो डिजिट्सहरू युज गर्नुपर्ने हो। सो अब यसमा म के गर्छु भन्दाखेरि चाहिँ के इक्वल्स टु लेन्थ। सो यो दियो भने चाहिँ डिफल्ट 6 डिजिटको जेनेरेट गर्ने भयो है। सो अब रिटर्न यसले ओटिपी अन्डरस्कोर जुन लिस्ट छ यो भेरिएबललाई अहिले डिस्प्ले गर्ने भने चाहिँ हाम्रो के आउँछ, लिस्टहरू आउँछ है, लिस्ट अफ ओटिपी नम्बर्स आउँछ। तर हामीलाई लिस्ट चाहिएन है। सो यसलाई हामी के गर्छौँ, एउटा जोइन गर्न सक्छौँ है। जोइन यसरी जोइन गर्छौँ, डट जोइन भन्ने हाम्रो मेथड स्ट्रिङ मेथड युज गर्छौँ। सो ओटिपी अन्डरस्कोर लिस्टलाई जोइन गर्ने हो है। अब फाइनली हाम्रो ओटिपी बनिसक्यो। अब हामी ओटिपीलाई के गर्छौँ, डिस्प्ले गर्छौँ। प्रिन्ट, अब यो भित्र कुनै मेसेज लेखौँ, your OTP is भन्दै हामीले अब यसलाई के गर्न सक्छौँ, जेनेरेट अन्डरस्कोर ओटिपी गर्न सक्छौँ है। ल, हामीलाई सपोज 6 डिजिटको चाहियो भनेपछि हामीले 6 लेख्दा नि भयो यसरी। सो यसरी के आउने भयो, हाम्रो एरर आउने भयो। सो किन एरर आयो भन्दाखेरि चाहिँ लाइन नम्बर 8 हाम्रो एरर रहेछ। सो अब यो एररलाई हामीले फिक्स गर्नलाई मैले के गर्न सक्छु भन्दाखेरि ओटिपी यो मिस्टेक भयो हुनसक्छ। ओके, जेनेरेट अन्डरस्कोर ओटिपी हाम्रो यहाँ चोइसेस हो, यहाँ मिस्टेक भएर रहेछ। ल, अब हुन्छ है त। सो हेर ओटिपी कति आयो, 5 यो आयो है होइन। त्यसलाई रन गर्छ, चेन्ज छुट्टै आउँछ, यसो छुट्टै आयो। सपोज मैले यहाँ 7 प्रोभाइड गरेँ भने 3 प्रोभाइड गर्छु भने 3 डिजिटको ओटिपी आउँछ। हेर, यो डिफल्टमा 6 आएको थियो। सो अब यसलाई मैले हटाएँ भनेपछि कति आउँछ, 6 डिजिट आउँछ। मैले केही पनि दिएको छैन, एज आर्गुमेन्ट केही पनि पास गरेको छैन भनेपछि कति आउँछ, 6 डिफल्टमा दिन्छु। ओके, सो केही कन्फ्युजन छ भने चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ, म रिप्लाई गर्छु।